यति धोका दिने, त्यसलाई त्यहाँ व्यवस्था गरेर मलाई पनि एक ठाउँ व्यवस्था, ऊ पनि म पनि ल्याएर आएकी, ऊ पनि ल्याएर आएकी।
तपाईँहरू दुईजनाको जे होस् अनुमति थिएन, जबरजस्ती भयो भन्नु चाहिँ के?
अनुमति म त मन खोलेर भन्छु, मेरो मन थिएन, उहाँको चाहिँ मन थियो म माथि।
हजुरको शुभ नाम?
दुर्गा लोहार।
दुर्गा लोहार। बाबु तिम्रो नाम के हो?
अङ्कित।
अङ्कित के?
ठुलो डाकर।
अङ्कित।
अङ्कित। आमाको नाम?
दुर्गा।
हजुर आमाको नाम चाहिँ के हो? हजुर आमा
भन। मेरो नाम गा।
भइकन
मेरो नाम गा भन। अब पछि काट्नु भन। निकाल।
बिर्सिएले।
क्यान बिर्सदो थाहा है त भन। भन।
अनि हजुरको श्रीमान चाहिँ विगत 7 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ भन्ने हामीले खबर पाएपछि हामी तपाईँसँग कुरा आइपुगेका छौँ होइन। हजुरको श्रीमान के कारणले अथवा के घरको घरायसी झगडा थियो अर्थात् अरू केही कारणले तपाईँ सम्पर्कविहीन हुनुभएको हो कि के थियो कारण चाहिँ?
घरमा केही झगडा थिएन, आफै उता विदेशबाट उ गरेर आफै खै पछि पछि उ भयो, केही झगडा थिएन।
अनि कस्तो विदेशमा चाहिँ हजुरहरूले घरबाटै राम्रोसँग अब राम्रै तरिकाले पठाउनु भएको हो कि घरायसी झगडा हुँदाहुँदै उहाँ विदेश जानुभएको हो?
घरबाट राम्रै हिसाबले पठाए।
राम्रै हिसाबले जानुभयो।
हजुर।
अहिले श्रीमान चाहिँ सम्पर्कविहीन हुनुभएको चाहिँ कति वर्ष भयो ट्याक्कै?
वर्ष दिन भयो।
वर्ष दिन भयो। एक वर्ष भयो कि
वर्ष दिन भइकन 8 महिना।
एक वर्ष 8 महिना।
8 महिना भयो। अनि हजुरहरूको कस्तो मागी बिहे हो कि प्रेम विवाह हो कि के थियो?
प्रेम विवाह हो।
ए प्रेम विवाह भएको हो।
हजुर।
अनि यस्तो हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
के लाग्छ?
के लाग्छ तपाईँलाई चाहिँ अब हुन्छ नि मेरो कारणले गर्दा, हाम्रो घरायसी प्रेम विवाहको कारणले गर्दा मबाट टाढा हुनुभयो अथवा अर्थात् अरू कुनै कारणहरू के हुनसक्छ?
केही कारण त्यस्तो केही कारण थिएन, आफै तलबाट विदेशमा बसेर आफै कहाँ नाइट ड्युटी पऱ्यो, त्यसमै म केटीसँग बिजी भएर अब अहिले म केटीमै फसिएँ भन्ने कुराहरू आयो। मैले भने यति केटीमै फसियो भने मर्नुभन्दा नि घर ल्याएर आउनु, कतिका दुई तिनवटा हुनेछन्, मिलाउला र बसौँला भनिकन भन्दा भन्दै पनि अब यस्तै लुकेर बसेको कारण, अब लुकेर बस्नुभन्दा नि त कतिका कति हुनेछन्, कतिका कति हुनेछन् भन्नुपछि अब दुईवटा विवाह नगर्ने को छन् त? अब अन्य ठाउँ गरिएछन्, ठिकै छ, घरमा बसौँला मिलेर खाउँला। मैले भन्दा भन्दै पनि लुकेर बस्नु कारण के थियो?
यदि तपाईँको श्रीमानले अर्को श्रीमती ल्याएर घरमै आउनुभयो भने तपाईँहरू दुईजना मिलेर मिल्नमा राजी हुनुहुन्छ तपाईँ चाहिँ?
म त्यही थिएँ त, मैले पहिल्यै न ल्याएर आउनु भनियो, यति फसियो भने मार्नु काट्नुभन्दा पनि त ल्याएर आउनु भनियो।
अनि त्यस्तो भन्दाखेरि तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो?
त्यतै मलाई विवाह गर, पहिले जा, मेरो छोरा छोडिदे भनेर भन्नुहुन्थ्यो, अरू केही ल्याउँछु यता केही भन्नु भएन।
ल्याउँछु यताउता केही भन्नु भएन, तपाईँलाई चाहिँ उल्टै बिहे गरेर जानु भन्नुहुन्थ्यो।
उल्टै बिहे गरेर जानु, मेरो घरबाट निस्के, म स्वीकार्दैन भनेर भन्नुभएको थियो।
अनि प्रेम विवाह भइसके पछाडि तपाईँको माइती पक्ष र पहिली पक्षमा अलिकति राम्रै तरिकाले बिहे भएको हो कि के हो?
प्रेम विवाह अब त्यस्तै बिहे भएको, माइती पहिली पछि विवाह भएको, तर त्यति के भन्ने, राम्रै त भयो,
त्यो राम्रै भएको नि, बोल्न पनि जान्दिनँ नानी।
त्यो राम्रै भएको विवाह।
राम्रैसँग भएको थियो।
हजुर।
अनि एक्कासी आएर अहिले तपाईँको श्रीमानले भनौँ न विगत अब कति एक वर्ष भन्नुभयो कि 7 वर्ष भन्नुभयो?
वर्ष दिन भइकन 8
विदेश गए 7 वर्ष भयो, विवाह गरे 1 वर्ष भयो।
तपाईँसँग चाहिँ जे होस् 7 वर्षदेखि नै सम्पर्कविहीन हुनुहुन्छ होइन?
सम्पर्क त्यही बेला त थियो, तर सम्पर्कविहीन हुनु 2 वर्ष भयो।
2 वर्ष जति भयो।
हजुर।
अहिले उहाँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने तपाईँसँग केही खबरहरू अथवा केही फोन सोन हुन्छ कि हुँदैन?
फोनसोन केही छैन, हामीले त्यो अरू अरूबाट सुन्यौँ, कहाँ दाङ घोराइ भन्ने ठाउँमा घर लाएर बसेका छन् भन्ने कुरा सुन्यौँ बाहिर बाहिरबाट।
अर्को श्रीमती ल्याएर उहाँ चाहिँ घर बनाएर त्यहीँ बस्नु भएको छ भन्ने सुनियो।
हजुर, बनाएर सुनियो। हजुर।
ए त्यो सुने पछाडि तपाईँले सञ्चार माध्यमहरूमा अथवा कोही आफन्तलाई खोज्न या खोजी गर्न पठाउनु भयो कि भएन?
आफ्नो आफन्त कोही छैन, आफ्नो भर दिने मान्छे छैन, सासू ससुरा यस्तै लाटालुटी, अब देवर त्यस्तै भन्नु। अब माइतबाट जाऊँ भने चाहिँ अब पहिलेबाट केही खोजी नगरेको झ्याप्प माइतीले जान पनि मिल्दैन। माइतीले जसरी पनि हारेर खान्छन्। माइती त सबै अब त्यस्तै मेरा माइती सबै बदिलाई बदिला छिया भन्नु। त्यही भएर अब माइतीले अब पहिलेले जाउँ भनेर माइतीले जाने हो र अब पहिले आफ्ना गतिला नै भन्नु। त्यही भएर आफू अब आइमाई मान्छे त्यहाँनिर गएर क्या भन्ने क्या गर्ने, त्यही भएर खोज्न पनि हामी गएनौँ।
अनि तपाईँले आफ्नो श्रीमान सम्पर्कविहीन भइसके पछाडि चाहिँ पुलिस प्रशासन अथवा अन्य कानुनी निकायहरू छन्, त्यहाँ चाहिँ कुनै जानकारी गराउनु भयो कि भएन?
त्यो पनि कुनै जानकारी भएन।
जानकारी गराउनु भएन। किन गराउनु भएन त?
हजुर,
अनि यत्रो वर्षसम्म आफ्नो श्रीमान आफूभन्दा टाढा हुँदाखेरि हुन्छ नि तपाईँलाई त्यो अब मनमा दुःख पीडाहरू त्यस्तो केही छैन?
दुःख पीडाहरू त छन्। अब यो छोरा मुल्या जस्तै म राँडी जस्तै हुनुमा त दुःख पीडा छन् र अब क्या गर्ने, आफ्नो भने त आफन्त मान्छे कोही छैन, आफू जाउँ भने त्यस्तै अब खोजी त्यस्तै त्यस्तै भयो भने के गर्ने त।
अनि उहाँ बाबु चाहिँ कति वर्षको हुँदाखेरि वा कति महिनाको हुँदाखेरि उहाँको बाबा चाहिँ बाहिर जानुभएको?
5 महिना गर्भमा थियो त्यही बेला गयो।
बाबु, तिमीले तिम्रो बाबाले देखाएको छ? छैन।
देखे नै हुँदैन,
देखिएन।
अनि बाबाको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्छ नि,
लाग्दैन? बाबाको माया लाग्दैन? लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्दो भन्दै नै हजुर मेरा बुवाको खोजिदिनु होला, लाग्दो माया बुवाको मेरो लाग्दो भन्दै नै भन्नु।
छोराले यस्तो भन्नको कारण पनि यस्तो भयो, बाबाको माया पाएको भए माया लाग्छ भन्दो भन्नु, माया नपाउँदामा म माया मान्दैन भनेर भन्ने।
फुटामा नि देख्यो होला, उसले कहाँ देख्यो होला उनले।
हजुर, फोटा देख्यो, बाबाको माया पाएको बच्चाले त यसरी नभन्थ्यो होला, अब बाबाको माया पाएको छैन कसरी म माया मान्छु भन्छ त छोराले भने। उसले
तपाईँहरूको प्रेम विवाह त भयो, प्रेम विवाह कस्तो पढाइको सिलसिलामा भयो अथवा अरू अन्य केही कारण, राम रमिता कसरी भयो?
पढाइकै सिलसिलामा भइया हो, भुलेना 8सम्म थियो, म पनि त्यहीँ पढ्दै थिएँ, यहाँबाट पनि त्यहीँ पढ्ने गरिकन गएर त्यस्तै अब प्रेम विवाह भएको हो।
ए, उहाँ पनि तपाईँको श्रीमान पनि यहाँबाट पढ्नलाई भोलि नै जानुहुन्थ्यो?
भुलेना जानुभएको थियो, त्यहीँबाट दुवैजना एउटै क्लास थियो।
कस्तो भन्नाले यहाँबाट सधैँ पढ्नलाई उतै त्यही स्कुलमा जानुहुन्थ्यो कि त्यतै बसेर?
त्यतै बसेर एउटा फुपू एउटा दिदी उहाँको वहीँ हुनुहुँदै थियो, त्यहीँ भएर।
ए, उहाँको फुपू उतै हुनुहुन्छ, उहाँ त्यहाँ बसेर तपाईँहरू जे होस् एउटै स्कुलमा पढ्नुहुन्थ्यो, एउटै क्लासमा पढ्नुहुन्थ्यो।
हजुर,
अनि जे होस् 8 क्लास पास गरिसके पछाडि बिहे भयो कि कति वर्ष पछाडि?
8 क्लास पास पनि भएन, 8 क्लास पढ्दा पढ्दै बिहे भएको।
ए, 8मा पढ्दा पढ्दै तपाईँहरूको प्रेम विवाह भएर भागी विवाह भनौँ न,
हजुर, भाग्य विवाह।
त्यही त
होइन?
हजुर,
अनि त्यस पछाडि चाहिँ अहिले तपाईँको खास मुख्य आर्थिक गतिविधि होइन, तपाईँ के गर्नुहुन्छ? अब कृषि अथवा अन्य केही व्यवसायहरू छ के छ?
त्यही हो घरायसी काम, अब अरू आर्थिक के घरायसी काम हो।
घरायसी काम भन्नाले
कृषि नै हो,
कृषि नै है, अरू ठाउँबाट जे होस् आम्दानीको स्रोत चाहिँ केही पनि छैन।
छैन। हजुर,
यतिखेर चाहिँ तपाईँहरूलाई तपाईँको आमा, तपाईँको ससुरा सासू होइन, तपाईँको छोरा अनि तपाईँलाई देखेर यदि यो भिडियो चाहिँ तपाईँको श्रीमानले उताबाट हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने त्यसरी लुकेर नबस्नु, यति विवाह गरेकै हो भनेर भने पनि घरमा आउने एकपटक यति मसँग स्वीकार्दैन म भने पनि घरमा आएर आफ्नो आमा बाबुको चित्त बुझाइ जानुपर्ने, एकछिन आफ्नो श्रीमती ल्याएर घरमा भेटेर घर अब त्यही कुराकानी गरौँला, मिलेर बसौँला दुइटै जनी। लुकेर बस्नु के परिया त, आफ्नो घरमा त आउनु परेन। मैले हान्ने होइन, मार्ने होइन, काट्ने होइन, के हो बरु म पनि यति धोका दिने, त्यसलाई त्यहाँ व्यवस्था गरेर मलाई पनि एक ठाउँ व्यवस्था, ऊ पनि म पनि ल्याएर आएकी, ऊ पनि ल्याएर आएकी, छोरा भइया यो छोरालाई पाप त गर्नु भएन। म पनि त माइत बसेँ, यहाँ माइत बसेर अब अर्का बाबुको छोरीले अलग हालेर आफ्नो घरमा ल्याएर हामी बस्न पनि चैत 14 गते म यहाँ पहिला आएँ, वैशाख 22 गते विदेश गया, त्योभन्दा अगाडि मेरो परिवार जबरजस्ती पेट रह्या हो।
ए, जबरजस्ती भन्नाले तपाईँहरू दुईजनाको जे होस् अनुमति थिएन, जबरजस्ती भयो भन्नु चाहिँ के?
अनुमति म त मन खोलेर भन्छु, मेरो मन थिएन, उहाँको चाहिँ मन थियो म माथि।
त्यही भएर अब केटा मान्छेको मन हुँदाहुँदै म केटीको मन थिएन, त्यही भएर जबरजस्ती भएर 4 महिनाको पेट ल्याएर आएकी हुँ म यहाँ।
ए जस तपाईँको माइतमै पेट गर्भ रहिसके पछाडि तपाईँ चाहिँ अनिखेर के भाग्नु भएको कि के?
गर्भ। हजुर त्यही हो।
ए त्यही हो, यथार्थ त्यही हो।
हजुर त्यही भएर ठिकै छ, इष्ट छोरा भिनाजु नाता परिया ठिकै छ, जोसँग पनि हामीले घरबार गर्नै पर्ने भनेर म यहाँ आएँ। यहाँ आइसकेपछि एक महिना पनि नबसेर हाम्रो घरबार त्यही हो, एक महिना पनि होइन।
चैत ल्यायो वैशाख बाई
चैत यहाँ म आएँ, वैशाख विदेश जानुभयो, अनि पछि लास्ट असोज छोरा भइहाल्यो। यो असोज छ, यो असोजमा छोरा 7 वर्ष भयो।
कस्तो तपाईँको श्रीमान चाहिँ अहिले तपाईँले मात्र फोन गर्नुहुन्न कि तपाईँको सासू ससुरा या घरको कसैलाई पनि गर्नुहुन्न?
कसैलाई घरको भन्न पनि त यो गाउँकोट कोही आफन्तहरू कसैको पनि फोन नगर्ने,
कसैले पनि हुँदैन। सब
फेसबुक मार्फत अथवा कसैसँग साथीहरू भएर कुराकानी यताउता केही पनि भएको छैन?
कसैसँग केही पनि नै, लुकेर बसे मान्छे कसैसँग फोन गर्नु र?
तपाईँ त भन्नुहुन्छ अर्को श्रीमती ल्याए पनि घरमै ल्याओस् मिलेर बसौँला भन्नुहुन्छ, अर्को श्रीमतीले नमान्नु होला नि त, त्यो कारण पनि हुनसक्छ।
किन नमान्नु किन? अब त्यस्तै हो, अब अधिकार त मेरो छ नि त, मैले जे भने त्यहीमा चल्नु परेन। मैले म कि त म पनि यहाँ आएर एक व्यवस्था गरिदिनु पर्यो। म छोरालाई क्यारे पाल्ने, मेरो त आर्थिक छैन, केही छैन, पढालेखी छैन, मेरो केही अब तलब छैन, कहीँ जाम भने जाने ठाउँ छैन। अब छोरालाई पाल्ने पढाउने बुढा भया सासू ससुरालाई उ गर्ने त मलाई त एक त्यही किन दाङ घोरै भन्ने ठाउँमा व्यवस्था गरिएछ भने मलाई एक ठाउँमा व्यवस्था गरिदिनु परेन। अब म पनि उहीकै छोरो पालेर खान्छु भनेपछि त व्यवस्था गरिदिनु परेन।
हुन्छ, म आमासँग अलिकति कुरा गर्न चाहेँ। तपाईँको छोराको बिहेभन्दा अगाडि चाहिँ कस्तो व्यवहार थियो, के थियो होइन?
बिहा नगर्दा अगाडि पनि राम्रै थियो, त्यहाँ बिहा गरिसके पनि राम्रै थियो। पछि त्यही विदेश गइसकेपछि बिग्रियो हजुर। विदेश गइसकेपछि अन्त अगाडि पनि राम्रै थियो। लास्ट हुँदै त्यो वैशाख महिनादेखि हुँदै निको फोन गरेन, यता पनि फोन गरेन, हुँदै यिनुसित मसित त्यत्तिकै त्यत्तिकै नै बा चल्लायो तेरो खुट्टा दुख बा सन्ध्या बा त्यस तरिका नल्या मेरो बुहारी घर कामले हैरान त गरिदिए, म कन सुख दिया तेरो बा कन सुविधा दिया म कन दिया कह चल्ला तेरो खुट्टा दुख भन्दा भन्दै सबै सबै कबिला हामी एक भयौँ। त्यहीकन एक गऱ्यौँ नल्या भने कोखण्ड गरेँ के गरे के गरे पनि मानेन हजुर, मानेन। अन्त सट्टै ल्याइकन एयरपोर्टहरू कि लाग्यो कि भाउ त्यो आफै त्यहीँका घर गएछ कि सट्टै हुँदा त्यहीँबाट लिदिह। त्यति फोन पनि नै केही पनि नै हजुर। जसरी हुन्छ त्यस्तै गरिकन खोजी तलास गरिदिनु होला हजुर। मेरो त कोही पनि मान्छे छैन, ढुङ्गो खोज्दा खोज्दा मैले देख्दा भेटेँ मैले।
तपाईँको छोरा चाहिँ विदेशमा गइसके पछाडि फोन कहिले पनि भएन कि के?
फोन अगाडि त भयो हजुर, पछि भएन। रुना रुनाले मेरो आँखा लौरिकन आँसु निस्किगयो, मेरो आँखा नदेख्ने भइगयो। त्यही रात पागल हुँदा हौँ, दिउँसो त्यही हतारी हुँदा हौँ, त्यही छोरा बिहाले हे भगवान् भन्दा हौँ, सधैँ सधैँ देवी देउता सम्झँदा हौँ। कहीँबाट केही पनि हुन आँटेन। उनीहरू आफू केही कोसिस गरिदिनु होला, जसो तरिकाले खोजी गरिदिनु होला। यत्रो बडो नाति भइगयो, यो बुहारी दुई हामी दुई छोरा खाने काण्ड छोरो तल गएको छोरी पत्याइयो, खोजी तलास गरिदिनु होला।
बाबु, तिम्रो बाबालाई के भन्न चाहनुहुन्छ?
भन्दै नि
यदि अहिले तिमीलाई हेरेर बस्नु भएको छ भने के भन्नुहुन्छ बाबालाई?
छिटो भएर आउनु भन्ने भन्दैन।
केडोलोको छोट्या कहीँ ढुङ्गो भए ठर भए पनि देउता थलीमा मेरा बुवाको छिट्टै ल्याइदिए नारायण भगवान भन्दो नाति बिनाको त्यहाँ गर्दो
छोरो हेर्नु, कोही बिरामी मान्छे अब आफ्नै यहाँबाट अङ्कल पढ्ने, कोही जेठा बुवा पढ्ने विदेशबाट बम्बईबाट आयो भने उनको पुछै छाड्दैन हेर्नु, आफ्नो बाबुको सौराइ वहीँ काट्टो हो। आजकल त मन मरेर माया लाग्न पनि छोड्यो भने देख्नु भएन।
गएको नै विदेशबाट आउने बेला कस्तो कस्तो गर्यो अहिले।
कतिमा पढ्नुहुन्छ बाबु चाहिँ?
यो एक क्लास पढ्दछ।
एकमा पढ्नुहुन्छ।
हजुर पढाइ
अनि पढाइ के सरकारी विद्यालयमा हो कि निजीमा केमा छ?
त्यही हो हजुर, हामी धेरै गरिब छौँ। अब बाबु त्यस्तै सरकारी छ बोर्डिङ, अब हालौँ भने त्यस्तै हो, आफ्नो बुढा भए ससुराले कमाउन सक्नु हुँदैन भन्नु, आफ्नो आर्थिक केही छैन, त्यही भएर सरकारी पढ्नु।
सरकारी विद्यालयमा पढ्नुहुन्छ उहाँ चाहिँ।
हजुर।
ए, तपाईँको व्यवसाय चाहिँ कृषि छ होइन?
हजुर।
तपाईँको घरमा चाहिँ अब कमाउने मेन अब श्रीमान नै तपाईँबाट अलि टाढा नै हुनुहुन्छ होइन?
हुनुहुन्छ।
कसरी आफ्नो घर गुजारा कसरी चलाइरहनु भएको छ?
घर गुजारा त्यही हो, अब बुढो भएको ससुराले अब टालो फाँको कमाउने गर्नुहुँदा, अब मैले त्यस्तै अब घाँस दाउरा पुर्सो गोरु बाछालाई पाल्ने काम गर्छु। सासूले खाना पकाइदिने, घरको नानतिनो काम गर्ने गर्नुहुँदा, त्यही भएर अब अरू के भनौँ, अरू त्यस्तै हो।
हुन्छ, अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ यतिखेर तपाईँको बुढा श्रीमानले तपाईँहरू सबैजनालाई हेरेर बस्नु भएको छ भने के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ? सबैजनाले अब आफ्नो गुनासो सुझाव के दिन चाहनुहुन्छ?
म त के दिन चाहन्छु भने श्रीमती यति ल्याएछ त्यही छोड्न मन लाग्दैन भने पनि ल्याएर यहाँ मेरा घर ल्याउने, पर नबस्ने, आफ्नो जन्मभूमिमा जे जस्तो भए पनि बसेर खाने हो। श्रीमतीलाई पनि ल्याएर आउने, दुइटै जनी हामी मिलेर बस्छौँ, उसलाई पनि हेर्ने मलाई पनि हेर्ने बाचा गर्छु म त।
आमा के भन्न चाहनुहुन्छ अन्तिम?
हजुर मेरो भनाइ पनि त्यही छ हजुर। यति लुकिकन बस्नु त्यहीकन क्या छियो, मुलुकले सबैले ल्याइकन घर आएका छन्, त्यहीकन लुकी बस्नु क्या छियो, त्यहीले ल्याइकन घरै आउनु हो, त्यहीले हो, त्यहीले घरै आया निको हो।
लुकिकन जहाँ बसे पनि जे भए पनि हजुर है, त्यसले एकपल्ट फोन गर्नु पर्ने, कोही त बस्छ कोही काहीँ बस्छ, एकपल्ट फोन गर्नु पर्ने, म सधैँ झर्को नमाने जस्तो तस्तो भन्नुपर्छ,
हो एकपल्ट फोन त गर्नु हो, म हँदै हौँ झर्को नमान त भन्नु हो, त्यहीले त्यही पनि भन्दैन,
फेरि त्यसमाथि
त्यो भन्दै भन्दैन।
त्यो विदेश गएको ऋण पनि टन्नै छ हेर्नु,
ए, विदेश गएको ऋण पनि तिर्नु भएको छैन?
टन्नै छ हेर्नु होला। तिरिया नै 5-6 लाख पुगेको हजुर।
तिरिया छैन हजुर, 5-6 लाख तिरिया छ।
बुढा हामी कहाँबाट तिर्ने क्या गर्ने,
बुढा भए ससुरालाई कोही काटौँला भन्दाखन्, कोही मारौँला भन्दाखन्, कोही पुलिस ल्याउँला भन्दाखन्, अब कोही पनि अलिकति अब त्यस्तै आफूले अब बुढिया मान्छेले कमाया 2-3 हजार दिएर मन बुझाउनु हुँदा कोही केही भन्दाखन्, कोही घर फोडिदिने भन्दाखन्, कोही आउने र हामी घेरा हाल्ने भन्दाखन्, त्यतिका ऋण छ। बुढा भए ससुराले तिर्न सक्नु हुँदैन, यो छोरो बाड्डासम्म ऋणारी साउ अब ती साउ ढुक्ने होइनन् भन्नु, त्यति ऋण छ हामीलाई त। मभन्दा पनि त ठुलो ऋण छ।
5-6 लाख हजुर पुगिगयो ऋण। कहाँबाट क्या गर्ने, कहाँबाट क्या गर्ने, छोराहरू नानका छन् कहाँबाट तिर्ने, यी बुढा छन्, म बैकिने मान्छे क्या गर्ने, कमजोरी मान्छे घरबाटै खानापानी गरी पनि सक्दैन। यही बुहारी कामले हैरान त गरिदिएर अहिले मेरा दुईजनाको पति रहे अहिले इज्जत राखिया मेरा घरको अहिले क्या गर्ने कह गर्ने भन्नु होला। जहरी हुँदा उ हेरिकन खल गरिदिनु होला, पत्ता लगाइकन काहीँ उ गरिदिनु होला। भगवान् रातै दिन यही गर्ने हौँ, पत्ता लगाएर रातै दिन भगवान् भन्ने हौँ, आफूकन सम्झिकन भगवान् भन्ने हौँ म।
तपाईँले पत्ता लगाइदियो भने तपाईँलाई हामी देउता सम्झने, भगवान् जस्तै मान्ने हौँ। हेर्नु घरतिर त्यही हो, हामीलाई कम मेरो चिन्ता छ, बढी ऋणको चिन्ता छ। छोरा त म पालिहाल्छु, मेरा माइती छन्, केही होइन। घरमा ल्याइदिएको भए हामी मिलेर बस्न आउँ। कहे कि 3 पनि हुने हुन् हजुर, कहे कि 4 पनि हुने हुन्, मेरै आँखाले देखिया हो।
हुने हुने
अब त्यो दुईले उनका कान्छा बुवाकी पनि दुईवटा श्रीमती हुन्, मेरो कान्छी सासू पनि दुईवटा छन्।
मेरो देउराइ पनि दुई हौँ।
अझै पनि ल्याउने इच्छा थियो, यति मकन स्वीकार्ने मनै थिएन गरे आउनु र खरक्क अम्काइदिनु। म पनि ल्याएर आएकी हुँ, त्यत्तिकै तालामा झुडिएर आए होइनौँ, त्यत्तिकै तालामा झुडिएर को जान्छ? कोही जाँदाखेरि जबरजस्ती तपाईँको अब घरबार गरौँ भन्ने इच्छा, केटी मन पराए भने तपाईँले त्यो केटीले मन पराएन भने झुडिएर हिँड्न मिल्छ त? मिल्दैन। त्यही भएर दुइटैजनाको मन भयो, आयौँ, विवाह गऱ्यौँ। पहिले सुरै छोरा जन्मियो, छोरा जन्मिसके बरु ठिकै थियो, मेरो भाग्यमा हौतै लेखिया थियो भने चाहिँ ल्याउनु हो, घरमा मिलेर बस्न आउँ। यति मिलेन आफ्ना परिवारले अलग अलग खाना आउँ, केही थिएन। त्यस्तरी लुकेर बस्नमा त अहिले कोही शत्रु केही भन्न लाग्यो, कोही केही भन्न लाग्यो, म पनि त वरिपरि घर आएर शत्रुका झाल लाग्न लाग्यो, कोही केही भन्दाखन्, कोही केही भन्दाखन्।
मित थोकान सतुर बढी
त्यति भन्दासम्म त मैले टेक्ने, मैले लोग्ने जस्तो दिमाग गरेर मात्रै बसेकी हुँ। शान्तिन दिमाग गरौँ भन्नाले उनकै बुढा भएका आमाबाको बित्ता तोड हुने थियो हेर्नु। त्यही भएर अब ऊ पनि गरिदिनु होला।
कस्ती छी
हेर्नु को जिन्दगीको को भया, अनुहार देख्दा पनि त त्यही किन केही लागला।
यो अनुहार कस्तो हेर्नु होला।
हजुर, तपाईँ भन्न पनि आउँदैन, बुझ्नुभयो। माबाबु सासु ससुराको अनुहार कस्तो छ हेर्नु।
भने त रात त्यही पागल हुँदा दिउँसो त्यही वादारी हुँदा।
त्यही भएर हामी अब ऋण पनि छ धेरै भन्छन्। आजभोलि पनि एउटा जना साहुले म घरमा आएर घरमा आउँदाखेरि असल्ला बिसल्ला हुन्छ, यति त पुग्छ बिना टुपुक्क धुला चौडा आइज भने यहाँ हामीले के गर्ने, त्यही चिन्ता मानेर हामी अहिलेसम्म नमोटाउने कारण पनि त्यही हो।